दुईटै कन्डिसन हुन सक्छ है त। ल, may I start?
Yes, sir.
Yes, sir.
गरौँ है, हुन्छ। ल, क्लासेस स्टार्ट गरौँ। क्लासेस हाम्रो एकदम बहुतै इफेक्टिभ एन्ड फ्यान्टास्टिक हुनु पर्यो। हामी पढ्दैछौँ आज के को बारेमा? नेपालको इतिहासको बारेमा पढ्दैछौँ, ठिक छ। नेपालको इतिहास भन्नाले के बुझिन्छ भन्नाले, इतिहास भन्नाले हाम्रो विगतमा घटेका घटनाक्रमहरूको बारेमा, नेपाललाई एकीकरणदेखि लिएर नेपाल अहिलेको जुन यो एउटा विकसित नेपाल छ र पहिलादेखिको नेपाल र अहिलेदेखिको नेपालको यात्रा कस्तो रह्यो, त्यति बेलासम्म नेपालमा विभिन्न प्रकृतिका मान्छेहरूले विभिन्न तरिकाबाट राजगद्दी सम्हाले, नेताहरू परिवर्तन भए, संविधान परिवर्तन भयो, प्रजातन्त्र आयो, होइन। त्यस पछाडि तपाईँको विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ विभिन्न तरिकाबाट चाहिँ त्यहाँनिर रूपान्तरण भएर नेपाल एउटा सिङ्गो राष्ट्रको रूपमा निर्माण भयो। अब यो नेपाल कसरी बन्यो त भन्ने चाहिँ यो इस्वी पूर्वत क्या, विक्रम सम्वत पनि होइन, एडी पनि होइन, बिएस पनि होइन, इएस भन्छ, जसलाई इस्वी सम्वत भन्छ, जसमा चाहिँ नेपालको इतिहासलाई चाहिँ शिलालेखमा लेख्न थालिएको भनेको चाहिँ 1825 भन्दा पछाडिबाट मात्रै हो। त्योभन्दा अगाडि चाहिँ यस्तो थियो अरे, गरो अरे मान्छेले, ठिक छ। जस्तो हामीले सुनकेशरी रानीको कथा पढ्छौँ नि, सुनकेशरी रानीका चाहिँ के अरे त्यो कथा जस्तै हो यो चाहिँ। त्योभन्दा अगाडिको कालखण्ड, त्योभन्दा अगाडिको इतिहास, त्योभन्दा अगाडि घटेका घटनाहरू, ती सम्पूर्ण कुराहरू छन्। ती कुराहरू भनेका चाहिँ जुन शिलालेखमा नलेखिएर इन्क्रिप्टेड नभएर चाहिँ हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि मान्छेको एउटा मूल्याङ्कन गरेर मात्रै गरिएको छ भन्ने कुरा मानिन्छ यसमा चाहिँ। र नेपालको इतिहास र नेपाल सम्वत चाहिँ 936 इस्वी पूर्व, ठिक छ। र यसलाई 936मा विक्रम सम्वत 936 देखि चाहिँ नेपालको प्राचीन काल भनेर चिनिन्छ, जुन समयमा चाहिँ नेपाल सम्वत सुरु हुनुभन्दा अघिदेखि चाहिँ 936, कहिलेकाहीँ तपाईँको 936 नभएर कुनै कुनै बुकमा चाहिँ तपाईँले 900 वर्ष अघिदेखि नै भनेको पाउनुहुन्छ। 900 वर्ष र 936 भनेको त्यति धेरै डिफ्रेन्स छैन। जस्तो लोकसेवाको धेरै जसो बुकहरू हेर्नुभयो भने चाहिँ नेपाल सम्वतको सुरुवात चाहिँ 936 नभएर 900 वर्षदेखि चाहिँ भएको भनेर मानिन्छ। अब हाम्रो सोसलको बुकमा 936 छ, हामी 936 नै मानौँ। एक नम्बरको क्वेसनमा कहिलेकाहीँ सोधिदिन सक्छ, नेपाल सम्वतको सुरु कहिलेदेखि भयो भन्दाखेरि 936 है। याद गर्नु पर्यो एउटा पोइन्ट, यसमा हिस्ट्रीमा डेट याद गर्नुपर्छ मेन कुरा है। त्यस पछाडि मध्यकाल भन्छ। मध्यकाल भनेको 936 देखि 1825 सम्म। यो भनेको चाहिँ तपाईँको लिच्छवी कालदेखि लिएर सबैभन्दा सुरुको गोपाल वंश, लिच्छवी वंश, किराँत वंश, शाह वंश र त्यस पछाडि शाह वंशसम्मको इतिहास, ठिक छ। शाह वंशसम्मको ड्युरेसन, त्यो वर्ष त्योसम्मको चाहिँ एउटा दौडान, एउटा तपाईँको चाहिँ इतिहासका क्रमहरू भनेका चाहिँ मध्यकाल भनेर बुझ्छ। 1825 सम्म जुन नेपाल एकीकरणमा चाहिँ पृथ्वी नारायण शाहले के कस्ता भूमिकाहरू निर्वाह गरेका छन् भन्ने बारेमा चाहिँ 1825 सम्ममा हामीले पाउँछौँ। त्योभन्दा पछाडि चाहिँ हामीले आधुनिक काल भन्छ। 1825 देखि 2081 सम्मको साल, अहिले हामीले जुन चलिरहेको करेन्ट इयर छ यति बेलासम्मको युग भनेको चाहिँ के युग हो? आधुनिक काल हो। 1936 भनेको के हो? नेपालमा विक्रम सम्वत अथवा इस्वी सम्वत सुरु भयो भन्ने कुरा आयो। र 1936 भन्दा अगाडिको काल भनेको प्राचीन काल, जसमा चाहिँ के भयो भन्दाखेरि विभिन्न गोपाल गाई पाल्ने मान्छेहरू, भैँसी पाल्ने मान्छेहरू चाहिँ भारतबाट आए, आएर नेपालमा बसे। नेपालमा बसिसके पछाडि चाहिँ पशुपतिनाथको ठाउँमा चाहिँ मातातीर्थ भन्ने ठाउँमा आएर मान्छेले चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकृतिका चाहिँ आफ्नो अड्डाहरू निर्माण गर्न थाले। त्यस पछाडि चाहिँ त्यो बेलादेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ नेपालमा प्राचीन रूपमा चाहिँ मानवको बस्ती बस्न थाल्यो, ठिक छ। गाई पाल्ने मान्छेहरू आए जसलाई गोपाल वंश भनियो र तिनीहरूले चाहिँ त्यो ठुलो ताल थियो, अनि ती गोपाल वंशहरूले गाई पाल्ने भएको कारणले गर्दा पछाडिको पाल र अगाडिको गाई पाल्नेलाई ने भन्दो रहेछ, ठिक छ, जसलाई चाहिँ ऋषिमुनि भनेर चिनिन्थ्यो अरे। त्यही भएर त्यो अगाडिको ने र पछाडिको पाल मिलेर चाहिँ नेपाल भन्ने शब्दको विकास भयो भनेर हामीले दुईटा ठाउँमा चाहिँ लेखेको पाउँछौँ। त्यो के हो भन्दाखेरि इतिहास हो के। इतिहासको कालखण्डमा यस्तो थियो। सुन्ने मात्रै होइन, लेख्ने पनि गर्नु पऱ्यो है अलिअलि, फेरि बिर्सिन्छ। भिडियो रेकर्ड छ नि, भिडियो हेर्दा नि हुन्छ पछि, ठिक छ, केही फरक परेन, भिडियो हेर्दा नि हुन्छ, हामीसँग ब्याकअप छ है। यो कुरा बुझ्नु पऱ्यो। सम्झिने, डेट सम्झिने केही पनि छैन, गाह्रो छैन, एक सर्टमा म बुझाउँछु। प्राचीन काल भन्ने बित्तिकै 1936 भन्दा अगाडिको जुन नेपालमा चाहिँ के भयो भन्दाखेरि त्यति बेला मानव बस्तीहरू चाहिँ अब आउन थाले, ठिक छ। जस्तो तपाईँको चाहिँ लिच्छवी वंश आयो, त्यस पछाडि तपाईँको चाहिँ गोपाल वंश आयो, त्यस पछाडि किराँत वंश आयो, अनि शाह वंशहरू आयो। यी विभिन्न वंशावलीको वंशक्रममा चाहिँ यो नेपाल सम्वत सुरु भयो 936 देखि भनेर भन्छ, जसलाई चाहिँ प्राचीन काल भन्छ, जुन कालमा चाहिँ नेपाल भन्ने शब्द चाहिँ प्रयोगमा आएको थियो। अर्को मध्यकाल भन्छ। मध्यकाल भनेको 936 देखि भनेको नेपाल सम्वतदेखि 1825 सम्म जुन पृथ्वीनारायण शाहले नेपाल एकीकरण, थाहा छ पृथ्वीनारायण शाहले चाहिँ 2200 र 2400 राज्यहरूलाई नेपाल एकीकरण गरेका थिए, हो कि नै? याद छ है? धेरै हामीले सुनेको छौँ, यो नसुने पनि हामीले धेरै कुराहरू थाहा छ के, कति कुराहरू थाहा छ। नेपालमा प्रजातन्त्र कसरी आयो, त्यसै गरी गणतन्त्र कसरी आयो, नेपालको पहिलो संविधान कहिले बन्यो, यो सबै कुरा पढ्नुपर्छ इतिहासमा, नेपालको इतिहासमा सबै कुरा पढ्नुपर्छ। 936 देखि 1825 सम्मको यो युग भनेको चाहिँ मध्यकालको युग हो, जुन युगमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नेपालमा नेपाल एकीकरणमा पृथ्वीनारायण शाहले ठुलो भूमिका निर्वाह गरेका छन्। घुस लिने र दिने दुवै देशका शत्रु हुन्। नेपाल 4 जात 36 वर्णको एउटा फुलबारी हो, याद छ नि होइन? त्यो भन्नुभएको थियो, उपदेशहरू पनि दिनुभएको थियो। र आधुनिक काल भनेको चाहिँ 1825 देखि अहिलेसम्मको भनेको मतलब 2081 सालसम्मको चाहिँ, मैले मोबाइलबाट जोइन गरेको छु, साउन्ड क्लियर छ है? यहाँ त यो कनेक्सन is पोर भनिरहेको छ। के छ, ठिक छ? साउन्ड ठिक छ?
ठिक छ सर।
ठिक छ, गुड। ल, 1825 देखि अहिलेसम्मको, अहिले जुन तपाईँहरू हामी बसिरहेको छौँ नि 2081, अब 82तिर जान लाग्यौँ होइन, एक्जाम दिने बेलामा त 82 हुन्छ। सो त्यति बेलासम्मको युग भनेको के हो? आधुनिक युग, हालसम्मको युग भनेको। अब हामीले नेपाल एउटा विश्वमा भूपरिवेष्टित राष्ट्र पनि मानिन्छ। भूपरिवेष्टित राष्ट्र भनेको कस्तो प्रकृतिको राष्ट्र हो? कसैलाई याद छ? कसैलाई थाहा छ? एनीबडी? भूपरिवेष्टित राष्ट्र भनेको कस्तो प्रकृतिको चाहिँ यो राष्ट्र हो, थाहा छ?
वरिपरि समुद्र नभएको सर।
हो, वरिपरि पहाडै पहाडले घेरेको र समुद्र नभएको राष्ट्र भनेर चाहिँ भूपरिवेष्टित राष्ट्र भनिन्छ। र यस्तो हाम्रो नेपाल यस्तो राष्ट्र हो जुन राष्ट्रको झन्डा चाहिँ अरू देशको झन्डाभन्दा फरक छ, बिल्कुल फरक छ। र त्यसमा चाहिँ हाम्रो नेपालको एउटा छुट्टै इतिहास र प्राचीन ग्रन्थहरू चाहिँ धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा र एउटा रूपान्तरणका रूपमा चाहिँ त्यसले इतिहास बोकेको मानिन्छ। नेपाल भन्ने नाम चाहिँ सबैभन्दा सुरुमा के गरे भन्दाखेरि चाहिँ भारतमा बस्ने ऋषिमुनिहरू आए, जो ऋषिमुनिहरूले चाहिँ गाई पाल्ने गर्थे अरे। नेपालमा आएर पशुपतिको मातातीर्थ भन्ने ठाउँमा चाहिँ आएर चाहिँ गाई पाल्ने गर्थे। अनि तिनीहरूले चाहिँ त्यो गाई पालन गर्दाखेरि चाहिँ पछाडिको पाल, अनि ऋषिमुनिहरूलाई चाहिँ तिनीहरूलाई के भनिँदो रहेछ गाई गोठालालाई भन्दाखेरि ने भन्दो रहेछ। त्यो अगाडिको ने र पछाडिको पाल जोडेर चाहिँ नेपाल भन्ने यो नाम चाहिँ नामकरण गरियो भनेर गरिन्छ। र जुन इस्वीसम्म थियो, नेपालसम्म सुरु हुनुभन्दा अगाडि नै हाम्रो नेपालमा चाहिँ विभिन्न मानव बस्तीहरू चाहिँ बसेको र त्यसमा चाहिँ मानवको जुन एउटा तपाईँको चाहिँ के अरे मानव बसोबास भएको चाहिँ एउटा पुष्टि भएको चाहिँ इन्क्रिप्सन चाँगु नारायणको मन्दिरमा, पशुपतिको मन्दिरमा त भित्ताका ढुङ्गाहरूमा शिलालेख लेखेको पाइन्छ। त्यसमा चाहिँ ती ऋषिमुनिहरू आउनुभन्दा अगाडि पनि यहाँ चाहिँ कुनै एउटा अवशेषहरू थियो, कुनै जीवको चाहिँ बसोबास थियो, घर थियो नेपालमा भनेर भएको चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले शिलालेखमा लेखेको कुराहरू पाइन्छ। तर यो एक्ज्याक्ट तथ्य हो कि होइन भन्ने कुरा पनि अहिले पनि त्यो दुधारमा छ। र नेपालमा हामीले विविध प्रकृतिका ऋषिमुनिहरू आए, विभिन्न ऋषिमुनिहरूको तपोभूमिका रूपमा रहेको थियो। कौशिक, वाल्मीकि लगायतका सयौं ऋषिमुनिले यहाँ आई तपस्या गर्दथे। यहाँ विश्ववी युद्ध, सिखी बुद्ध, त्यसै गरी विशम्भु बुद्ध, मञ्जुश्री, बोधिसत्व, वक्रकुञ्चद्व बुद्ध जस्ता तपस्वीहरू आएर ऐतिहासिक तथ्यहरू पनि हाम्रो नेपालको यो भूमिमा पाइन्छ भन्छ। र नेपालको इतिहासलाई मुख्य गरी तीनवटा भागमा विभाजन गरिन्छ। एउटा प्राचीन काल जुन 936 को, र मध्यकाल भनेको 936 देखि 1825 को, जुन चाहिँ पृथ्वीनारायण शाहले कृतिपुरमा विजय हासिल गरिसके पछाडि नेपाल एकीकरणको गोर्खादेखि सुरुवात गरेका थिए। 2200 र 2400 टुक्रे राज्यहरूलाई चाहिँ एउटा बनाउनुपर्छ र नेपालको सिमाना चाहिँ पूर्वमा टिस्टा र पश्चिममा कहाँसम्म अरे कागडा कि के भन्थ्यो त्यहाँसम्म चाहिँ तपाईँले एक्सपान्ड गरेको, त्यहाँसम्म चाहिँ भूमि बढाएको भन्ने चाहिँ यहाँ पाइन्छ। र तीन खण्डमा विभाजन गरिन्छ। र प्राचीन काल भन्नाले त्यस्तो समय अवधिलाई बुझिन्छ जुन समय अवधिमा चाहिँ विभिन्न ऋषिमुनिहरू अथवा विभिन्न वंशावलीहरूको चाहिँ नेपालमा विकासक्रम भएको कुरा पनि यहाँनिर हामीले बुझ्न सक्छौँ। पृथ्वीनारायण शाहबाट एकीकरण हुनु अघिसम्म नेपाल भन्नाले काठमाडौँ उपत्यकाका विकास भएको राज्यलाई बुझिन्थ्यो, जुन 22 र 24 राज्य भनिन्थ्यो। काठमाडौँ, किर्तिपुर, ललितपुर, भक्तपुर गरेर चाहिँ मेन जति पनि वंशावलीहरू थिए, जति पनि वंशको उत्पत्ति भयो, विनाश भयो, युद्धमा आए, उनीहरू आफ्नो शासन गरे, हराए, गए, सकिए, तिनीहरूको मेन उनीहरूले कसलाई कब्जा गर्न चाहन्थे भन्दाखेरि काठमाडौँलाई कब्जा गर्न चाहन्थे है। त्यो काठमाडौँ भनेको चाहिँ किन कब्जा गर्न चाहन्थे भन्दाखेरि काठमाडौँ चाहिँ सबैतिरबाट एउटा सेन्टरको ठाउँ पर्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि युद्ध हुन खोज्थ्यो, जति पनि तपाईँको चाहिँ विभिन्न ठाउँहरूबाट अट्याक हुन खोज्थ्यो, सबै अट्याकरहरूले अथवा विभिन्न वंशावलीहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो रुलमा आउँदाखेरि जहिले पनि काठमाडौँ उपत्यकालाई नै चाहिँ पहिलो चाहिँ एउटा सबैभन्दा सुरुमा काठमाडौँ अट्याक गर्ने, त्यस पछाडि अरूमा अट्याक गर्ने अथवा अरूमा अट्याक गर्दै गर्दै आएर लास्टमा काठमाडौँ नै हडप्ने प्रकृतिको चाहिँ थियो। किनभने काठमाडौँ अरू राज्यभन्दा बढी सेवा सुविधा र बढी विकसित भएको राज्य त्यति बेला पनि मानिन्थ्यो। अब यसमा चाहिँ राज्य समय समयमा विस्तार हुने र टुक्रिने क्रमहरू चाहिँ चलिरहन्थ्यो नेपालमा, र त्यो टुक्रिएका राज्यहरूलाई एकीकरण गर्नुपर्छ, एउटा ठुलो एउटा नेपाल बनाउनुपर्छ, जुन हाम्रो विभिन्न अरू विदेशी अङ्ग्रेजहरूले मिचेका भूमिहरू छन् ती आफ्नो भूमिहरूलाई चाहिँ बढाउनुपर्छ, भारतको गुलाम बन्नु हुँदैन, अरूको गुलाम बन्नु हुँदैन भनेर चाहिँ पृथ्वीनारायण शाह, गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ विक्रम सम्वत 1825मा काठमाडौँमा विजय हासिल गरेका थिए। त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ काठमाडौँलाई राजधानी बनाएर आधुनिक नेपालको राज्यहरू स्थापना गरेका थिए। त्यस कारणले गर्दा आज हामी यो नेपालको नक्सा यत्रो मात्रै थिएन, ठुलो थियो, ग्रेटर नेपाल भनेर हामीले चिन्थ्यौँ। जुन ग्रेटर नेपालको क्षेत्रफल चाहिँ एकदम धेरै थियो, 2 लाख लगभग तपाईँको 5,000 वर्ग किलोमिटर थियो, 2 लाख समथिङ थियो, 2 लाखभन्दा माथि नै थियो। अहिले हाम्रो 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल छ नेपालको। र त्यति बेला जब नेपाल एकीकरणमा जुटिरहँदाखेरि पृथ्वीनारायण शाहले आफ्नो नेपाललाई चाहिँ जुन एउटा ठुलो चाहिँ नेपाल बनाएका थिए, तपाईँको चाहिँ पश्चिममा चाहिँ तपाईँको चाहिँ पूर्वमा पश्चिममा चाहिँ तपाईँको काँगडासम्म पुगेका थिए भने त्यसै गरी तपाईँको चाहिँ पश्चिमतिर चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी ती सम्पूर्ण भूभागहरू चाहिँ हाम्रै थियो त्यति बेलासम्म है। तर पछि चाहिँ अब विभिन्न भारतले मिच्दै आयो, किलाहरू चाहिँ आउँदै आए र पछि तपाईँको चाहिँ सुगौली सन्धि भयो। सुगौली सन्धि पछाडि चाहिँ नेपालको भूमि चाहिँ 1,47,000 भनेर चाहिँ 181 वर्ग किलोमिटर चाहिँ पछि तोकिएको थियो। अब युद्ध गर्दै जाने हो भने भोलि आफ्नो जति जितिएको छ भूमि त्यो पनि हडप्न सक्छन्, किनभने आफूसँग हात हतियार पनि छैन है। त्यति बेला के अरे तपाईँको भीमसेन थापा, लखन थापा, बलभद्र कुँवर, भक्ति थापा होइन, त्यति बेलाका हामीले चाहिँ विभिन्न जुन महान योद्धाहरू जुनले नेपाललाई एउटा सिङ्गो राष्ट्रलाई चाहिँ गौरवका रूपमा एउटा बहादुरीका साथमा लडेर चाहिँ यो हाम्रो देशको सिमाना कायम गरेका थिए है। यो कुरालाई हामीले चाहिँ सम्झिनुपर्ने हुन्छ। अब नेपालमा विभिन्न वंशहरूको उत्पत्ति भयो। वंश भन्ने बित्तिकै सबैभन्दा सुरुमा कुन वंश आयो, त्यस पछाडि कुन वंश आयो, लास्टमा जुन यो तपाईँको राणा शासन थियो, लास्टको राणा शासन 104 वर्षको राणा शासन फालेर चाहिँ 2007 सालमा प्रजातन्त्रको स्थापना भयो है। त्यो त्यति बेलासम्म कतिवटा कुन कुन वंशहरूको विकास भयो, कुन कुन वंशको चाहिँ विकासक्रम जारी भयो भन्ने कुरा यहाँ हामी हेरौँ, कसरी उत्पत्ति भयो भन्ने सम्बन्धमा हामी हेरौँ। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर के अरे नेपालको भूमिमा राजाहरूको उत्पत्ति हुनुको सबैभन्दा पहिलो कारण भनेको चाहिँ भौगोलिक तथ्य भन्छ। भौगोलिक तथ्य किन छ भन्दाखेरि नि, भौगोलिक तथ्य भनेको चाहिँ नेपाल एक भूपरिवेष्टित राष्ट्र हो जहाँ चाहिँ समुद्र छैन र नेपाल चाहिँ नेपालमा एकदम राम्रो वातावरण, बस्नका लागि राम्रो वातावरण र भारतले चाइनासँग व्यापार गर्नका लागि पनि तपाईँको चाहिँ जुन सिक्किमबाट चाहिँ के गर्थ्यो भन्दाखेरि व्यापार गर्नको लागि काठहरू चाहिँ नेपालमा एकदम राम्रो, टिम्बर एकदम राम्रो राम्रो पाउने, त्यस कारणले गर्दा पनि यो भौगोलिक रूपमा एकदम राम्रो थियो नेपाल। त्यो कारणले गर्दाखेरि पनि यहाँ चाहिँ विभिन्न मान्छेहरूको चाहिँ उत्पत्ति, विकासक्रम र यो हराउने आउने प्रकृतिका चाहिँ विभिन्न कुराहरू भइरहे। र यो भौगोलिक तथ्य अनुसार चाहिँ करिब 13 करोड वर्ष पहिले नेपालमा रहेको ठाउँमा टेथिस सागर नामक एक समुद्र थियो। भनेको मतलब चाहिँ यहाँनिर कुनै एउटा प्रकृतिको समुद्र थियो, त्यो समुद्र सुकेर चट्टान बन्यो।
दक्षिणतर्फको जमिन उत्तरतर्फ सर्दै जाने क्रममा टेथिस सागरको पिँध च्यापिँदै गयो र पिँधको जमिनमाथि उठ्दै गयो। वरिपरिको नदीले ल्याएको पत्थरहरू पनि थुप्रिँदै गए। यसरी हिमाल पर्वत र मोडेदार पर्वतहरूको उत्पत्ति भयो भन्छ है। अब हामीले तपाईँहरूले श्री स्वस्थानी कथा सुन्नु भएको छ, पहाडको उत्पत्ति कसरी भयो, पर्वतको उत्पत्ति कसरी भयो भन्छ त्यहाँनिर सुन्नु भएको छ नि होइन?
सुनेको छ सर। छ सर।
कसरी उत्पत्ति भयो भन्छ? जस्तो ब्रह्मा, विष्णु, महेश्वर होइन?
हड्डीबाट पहाडको उत्पत्ति।
हो, ल भन्नुहोस् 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 त।
अँ, हड्डीबाट पहाडको उत्पत्ति, अनि त्यसपछि अनि रगतबाट नदीको उत्पत्ति, मासुबाट पर्वतको उत्पत्ति भने हुन्छ।
पर्वतको उत्पत्ति भनेको छ। तर अब हामीले के बुझ्छौँ भन्दाखेरि हामी शास्त्र अनुसारले, हाम्रो संस्कार संस्कृति अनुसारले जाने भने त्यसरी उत्पत्ति भयो भनेर भन्छौँ। भौगोलिक अवस्था हो नि त, ब्रह्मा विष्णु महेश्वर भनेर हामीले हेर्छौँ। विष्णु चाहिँ यो धरतीको उत्पत्ति गर्ने, महादेवले उयो गर्दै जाँदाखेरि चाहिँ यो उत्पत्ति हुँदै गयो भन्ने कुराहरू हामीले पढेका छौँ। तर यहाँ भौगोलिक तथ्य हामीले खोज्ने हो भने उता परापूर्व कालमा यस्तो भयो उस्तो भयो भनेर हेर्ने हो भने तर यसको तथ्य चाहिँ के छ, अलिक फरक छ है। त्यही भएर यो सबै हामीले धेरै कुरा जान्नु छैन, यसो पढिराख्यो भने काम लाग्छ नि त। भोलि पर्सि तपाईँका भाइ बहिनीलाई सिकाउँदा, आफ्नो छोराछोरीलाई सिकाउँदा पनि ओहो मैले त यस्तो पढेको थिएँ है, नेपाल भनेको यस्तो नेपाल हाम्रो देश यस्तो छ, हामी नेपाल हाम्रो सानो है, यस्तो छ भनेर त सिकाउन सक्ने त हुनु पऱ्यो नि त, हो कि नै? ल हेर्नुहोस् त, यसरी हिमाल पर्वत र मोडेदार पर्वतहरूको उत्पत्ति भयो। त्यही मोडेदार पर्वतको बिचमा हालको नेपाल रहेको छ भनेको मतलब वरिपरि पहाडै पहाड छ, समुद्र भन्ने काहीँ पनि छैन र ल्यान्डलक कन्ट्री भनेर त्यसै कारणले गर्दा चिनियो। र नेपालको अधिकांश ठाउँमा चुन ढुङ्गा लगायतका पत्रे चट्टानहरू पाउनाले यही तथ्यलाई पुष्टि गर्न सकिन्छ कि समुद्रको करोडौँ वर्षसम्म समुद्री जीवको हड्डी जम्मा भएर चुन ढुङ्गा निर्माण हुन्छ भन्छ। भनेको मतलब जमिन मुनि थिचिएर रहेका अवशेषहरू, जुन जनावर मरिसकेका हुन्छन्, मरिसकेका जमिनहरू चट्टान मुनि थिचिन्छन्, तिनी थिचिएका हड्डीहरू चाहिँ पछि गएर सेतो चुनढुङ्गा बन्ने हो भनेर भन्छ। नेपालको हिमाली क्षेत्रमा पनि समुद्री जीवावशेषहरू पाइन्छ। शालिग्राम जस्तै समुद्री जीवको जीवावशेष हो। कालीगण्डकी नदीले हिमाली क्षेत्रबाट शालिग्राम बगाएर ल्याउने गर्दछ भन्छ। अस्ति म भर्खर पुगेर आएको थिएँ, एउटा शालिग्राम भेटेको थिएँ, ल्याउने बिर्सेछु है। त्यो शालिग्राम त्यहाँ पाइन्छ गण्डकीमा है। त्यस पछाडि पहाडहरू बन्ने क्रममा हाल काठमाडौँ उपत्यकामा रहेको स्थानमा एक विशाल ताल बनेको थियो, जुन विशाल ताललाई चाहिँ हामी के भन्थ्यौँ, मञ्जुश्री भनेर भन्थ्यौँ। जुन मञ्जुश्रीको डाँडाबाट चाहिँ मञ्जुश्री भन्ने मान्छेले नि काटेर फालेर चाहिँ यो समुद्रको भ्याली बनाएको भन्ने एउटा उखान पनि छ। अब त्यही तथ्य पनि हुनसक्छ। लाखौँ वर्षसम्म यस वरिपरिका खोलाहरू बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा, गोदावरी, नखु आदिले बगाएर ल्याएका वस्तु थुप्रिएर सो तालको पिँध माथि उठ्दै गयो। चोबारको डाँडा चुनढुङ्गाले बनेको पहाड हो। चुनढुङ्गा पानीसँग प्रतिक्रिया हुने गर्नाले त्यहाँ चुनढुङ्गा खिँदै गएर गल्छी बन्यो र तालको पानी सुक्न गयो। त्यसपछि त्यहाँ वरिपरिका डाँडाबाट मानिसहरू आई गाईबस्तु चराउन थाले, त्यही खेतीपाती गरेर बस्न थाले। त्यसपछि त्यहाँ नेपाल नामको राज्य स्थापना भयो भन्छ। र यो गाईबस्तु चराउन आउने भनेको चाहिँ भारतका ऋषिमुनिहरू आएर सबैभन्दा सुरुमा गोपाल वंश आएको थियो। त्यो गोपाल वंशले गर्छ। गोपाल वंशको पहिलो राजा भनेको भुक्तमान भनेर चाहिँ हामीले पढ्ने गरेका छौँ है। सो यसमा हामीले के बुझ्यौँ हेर्नुहोस् त, नेपालको भौगोलिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ हामीले नेपाल चाहिँ एउटा कसरी रहन गयो, नेपालको यस्तो भूमि कसरी बन्न गयो भन्दाखेरि चाहिँ पहिला एउटा ठुलो समुद्र थियो, त्यहाँ ढुङ्गाहरू आए, थुप्रिँदै गए, जीवावशेषहरूको मृत्यु, जीवावशेषहरूको चाहिँ उत्पत्ति भयो, हिम श्रृङ्खलाहरू बने, पर्वतहरू बने होइन। त्यस पछाडि तपाईँको चाहिँ चोबारको डाँडाबाट चुनढुङ्गाले पहाड बनेको छ। अनि विभिन्न तालहरू, विशाल तालहरू चाहिँ एक आपसमा तपाईँको चाहिँ लाखौँ वर्षसम्म थुप्रिएर बने र त्यो तालको पानी सुक्दै जाँदाखेरि चाहिँ यो जुन एउटा भ्याली बन्यो होइन, तपाईँको चाहिँ यी भ्याली जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा जिल्ला चाहिँ त्यही भएर चाहिँ यो तिनवटा ठाउँ चाहिँ त्यहीँबाट उत्पत्ति भयो भन्ने कुरा चाहिँ यो भौगोलिक हामीले तथ्यलाई हेऱ्यौँ। अब पौराणिक भनेको हाम्रो विभिन्न पौराणिक ग्रन्थहरूले, धार्मिक ग्रन्थहरूले चाहिँ के भन्दो रहेछ त, कसरी उत्पत्ति भयो भनेर भन्दो रहेछ भन्दाखेरि चाहिँ महाभारत, पशुपति पुराण, बौद्ध ग्रन्थ लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा नेपाल राज्य र यहाँका राजाहरूको उल्लेख गरेको पाइन्छ। नेपाल नामको पहिलो उल्लेख 500 देखि 600 इस्वी पूर्वमा, अघि मैले भनेको थिएँ कुनै कुनै चाहिँ तपाईँको 936 भनेर कहिलेकाहीँ चाहिँ तपाईँको 600 देखि 900 इस्वी पूर्व चाहिँ नेपाल सम्बतको सुरुवात भयो भनेर पनि भनेको पाइन्छ। गरिएको अर्थमा परिशिष्टमा गरिएको पाइन्छ। यी तथ्यबाट पौराणिक कालदेखि नै नेपालको अस्तित्व थियो भन्न सकिन्छ। त्यसबेला मध्य क्षेत्रमा नेपाल, पूर्व दक्षिणमा मिथिला राज्य, पश्चिममा शाक्य वंशीय राज्यहरू रहेको पाइन्छ भनेर भन्छ। भनेको मतलब चाहिँ मध्य क्षेत्रमा चाहिँ जुन एउटा नेपाल भन्ने जुन एउटा हामीले काठमाडौँको कुरा गऱ्यौँ, यो मध्य क्षेत्रमा पर्यो। दक्षिण क्षेत्रमा मिथिला राज्यहरू जस्तो हामीले जानकीतिरको कुराहरू गर्न सक्छौँ है, जानकीतिरको जुन हामीले 2 नम्बर प्रदेशतिरको कुरा भयो। पश्चिममा चाहिँ शाक्य वंशीय राज्यहरू रहेको पाइन्थ्यो भनेर चाहिँ पौराणिक तथ्यहरूमा उल्लेख गरेको पाइन्छ। र ऐतिहासिक तथ्य भनेको चाहिँ के हो भन्दाखेरि नेपाल शब्दको सबैभन्दा सुरुमा चाहिँ टिस्टुङ अभिलेखमा पहिलो पटक उल्लेख गरेको पाइन्छ भन्छ। भनेको भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो हलवादा अभिलेखमा नेपालको उल्लेख छिमेक राज्यका रूपमा गरेको पाइन्छ। त्यसपछि प्राय सबै स्रोतहरूले नेपाल नै हो भनेर उल्लेख गरेको पाइन्छ है। यसमा चाहिँ अब नेपालको नामकरण चाहिँ कसरी भयो त, नेपाल कसरी राखियो त भन्दाखेरि भाषाका आधारमा राखेको पाइन्छ। किराँतीहरूले कसरी भने, किराँत वंशले चाहिँ नेपाललाई कसरी नामकरण गर्यो भन्दाखेरि नेपाल पौराणिक किराँती शब्द नेपा, नेपाल भनेको पौराणिक किराँती शब्दमा नेपा थियो, नेपाको सांस्कृतिक रूप हो भनेर भन्छ, ठिक छ। किराँती र नेवारीमा भाषामा नेको अर्थ हुन्छ मध्य, ठिक छ, नेको अर्थ हुन्छ मध्य र पाको अर्थ हुन्छ देश, अर्थात् मध्य देश। नेपाल चाहिँ एउटा मध्य देशमा जति पनि देशहरू छन् त्यो देशहरूको बिचमा रहेको देश भएको कारणले गर्दा मध्य पहाडी खण्डमा रहेको ने अनि त्यस पछाडि माल ल मिलेर चाहिँ प्रत्यय लागेर नेपाल नाम रह्यो भएको देखिन्छ। यो चाहिँ किराँत वंशहरूले, ओके, यो चाहिँ केले कसले भने किराँत वंशहरूले है, किराँत वंशावलीले चाहिँ नेपालको उत्पत्ति चाहिँ यसरी हुन गयो, नेपालको नामकरण चाहिँ यसरी रहन गयो भनेर भनेको कुरा बुझ्नुभयो यहाँसम्म। नेपालमा किराँत वंशहरूको जब प्रवेश भयो त्यस पछाडि उनीहरूले चाहिँ सांस्कृतिक रूपमा नेपाको अर्थ हो के, सांस्कृतिक रूप हो। नेपाल भनेको पौराणिक किराँती शब्द भनेको नेपा थियो, ठिक छ। नेको अर्थ हो के रहेछ मध्य, पाको अर्थ हो देश, त्यही भएर नेपाल नेपा भयो। अब पछाडि चाहिँ ल प्रत्यय लागेर चाहिँ नेपाल भयो भनेको चाहिँ पाइन्छ। र तिब्बती भाषामा नेको अर्थ हुन्छ घर, पालको अर्थ हुन्छ उन, र नेपालमा एकदमै धेरै उन पाइन्थ्यो अरे त्यति बेला, ठिक छ। र त्यस कारणले गर्दाखेरि पनि नेवारहरूले चाहिँ के गरेछन्, नेपाल भनेर राख्दैछन् नाम। कुरा बुझ्नुहोस् है। त्यति बेला त्यस क्षेत्रमा भेडा पालनहरू धेरै गरिन्थ्यो। किन नर्मल्ली तपाईँको हुम्ला जुम्ला कर्णालीतिर जानुभयो भनेदेखि त्यतातिर धेरै जसो पाइने भनेकै भेडा पाल्छन्, त्यस पछाडि चौरी पाल्छन्, तिनीहरूबाट बन्ने के भेडाबाट निक्लिने उन हो, राडी पाखीहरू बुन्ने गर्छन् होइन। ती कुराहरू चाहिँ यहाँनिर भयो है। भएकाले नेपालबाट उन र उनी कपडा विदेशमा निर्यात हुन्थ्यो, त्यसैले उनको घर अर्थात् उन हुने ठाउँका रूपमा यो क्षेत्र नाम नेपाल रहन गएको देखिन्छ भनेर भन्छ। त्यति बेला चाहिँ के भएछ भन्दाखेरि नेको अर्थ घर, पालको अर्थ उन, ठिक छ। यो दुईटा शब्द मिलेर चाहिँ नेपाल बनु भनेर भन्दो रहेछ क्या यसमा। र लिम्बू भाषामा कसरी भन्दो रहेछ भन्दाखेरि एउटा नेपाल भनेको समतल भूमि हो, यो विभिन्न पहाडी खण्डहरूको ठुलो उपत्यका भएको मानिन्छ र त्यस कारणले गर्दाखेरि नेपाल रहन गयो भन्छ। त्यस पछाडि लेप्चा भाषामा चाहिँ नेको अर्थ हुन्छ पवित्र एकदम, र पालको अर्थ हुन्छ गुफा। गुफा भनेको चाहिँ नेपालको पुण्यभूमि अथवा विभिन्न धर्महरूले मिलेर बनेको विभिन्न धार्मिक स्थल, धर्मै धर्म, मूर्ति मूर्ति, त्यस पछाडि तपाईँको विभिन्न पहाडमा गुफै गुफा है, एउटा चाहिँ एउटा निश्चल निर्मल नेपाल के अरे ठाउँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ लेप्चा भाषामा चाहिँ नेपाल रहन गयो भनेर भन्छ। अर्को नेपालको तामाङहरूले पनि तीर्थलाई नै ने भन्ने गर्छन्। तामाङहरूको जुन तीर्थयात्रा हुन्छ तिनीहरूलाई ने भन्ने गर्छन्। र लामा धर्मग्रन्थमा नेको अर्थ हुन्छ पवित्र स्थान, ठिक छ। पालको अर्थ हुन्छ के भन्दाखेरि गुफा नै। यो भएको कारणले गर्दा पनि नेपाल रहन गयो भनेर चाहिँ भन्ने गरेको पाइन्छ है। अब संस्कृत भाषामा कसरी आयो संस्कृत भाषामा भन्दाखेरि निप भनेको पहाडको फेदी है, निप भनेको पहाडको फेदी र उपसर्ग आल आयो, स्थान जोडेर चाहिँ अनुमान गर्न सकिन्छ कि नेपाल भनेर चाहिँ यहाँनिर हुन गयो। संस्कृत भाषामा निप भनेको पहाडको फेदी र त्यो शब्दमा चाहिँ उपसर्ग लायो, के उपसर्ग लायो भन्दाखेरि आल, निप आल भयो। अनि त्यस पछाडि यो निलाई हटाइसके पछाडि चाहिँ के भन्नु त ने बनु, अनि यो उपसर्ग लगाइसकेपछि पाल बनु। हो यसरी चाहिँ के भयो त संस्कृत भाषामा चाहिँ नेपालको अर्थ रहन गयो भनेर चाहिँ भनिन्छ। नेपाल एउटा पहाडको काखमा रहेको हो, त्यस कारणले गर्दा यो चाहिँ नेपाल अर्थ रहन गयो भनिन्छ। र अब पौराणिक आधारमा नेपाल कसरी रहन गयो भन्ने चाहिँ सबैभन्दा सुरुमा भारतबाट एकजना ने भन्ने चाहिँ ऋषि आएका थिए, ने नाम गरेका, ऋषिको नामै ने, ती ऋषिमुनिहरू चाहिँ आएर बस्ने गर्थे अरे। र उनले यस राज्यका विभिन्न स्थानहरूमा चाहिँ के गर्थे भन्दाखेरि स्थापना गरे र त्यहाँका जनताहरूले के गर्थे, लालन पालन गरेका थिए। र ने भन्ने ऋषिमुनिद्वारा भएको यस देशको नाम चाहिँ नेपाल रहन गयो भनेर चाहिँ विभिन्न पौराणिक धार्मिक ग्रन्थहरूमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ उल्लेख गरेको। र ऐतिहासिक आधार, खासमा इतिहासले चाहिँ के भन्छ भन्दाखेरि नेपालका प्राचीन शासक गोपाल वंश, अघि नै मैले भनेका थिएँ, भारतबाट गाई पाल्ने मान्छे गोपाल वंशहरू आएका थिए, जसलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि निप भनिन्थ्यो। र आलको अर्थ हुन्छ घर हुन्थ्यो, त्यसैले निपहरूको शासन चलेको भएको कारणले गर्दाखेरि यस देशलाई चाहिँ नेपाल भनियो। अघि नै मैले भनिसकेको थिएँ ऐतिहासिक आधार हेर्ने हो भने। र प्राचीन किंवदन्ती अनुसार चाहिँ नेपालका मूलभूत कुराहरू प्रमाणित भएको पाइन्छ। र किराँतकाल सबैभन्दा सुरुमा धेरै शासन गर्ने काल भनेको चाहिँ किराँत वंश हो, जसले 1118 वर्ष चाहिँ किराँतकालमा चाहिँ शासन चलाएको थियो। उनीहरूले चाहिँ 1118 वर्ष चाहिँ के गरेको थियो, शासन चाहिँ उनीहरूले चलाएका थिए नेपालमा। ती किराँतीहरूले चाहिँ ती किराँत वंशमै धर्म संस्कार संस्कृतिको विभिन्न कलाहरूको तपाईँको गुठी संस्थाहरूको चाहिँ स्थापना भयो होइन। एडमिनिस्ट्रेसन पावरहरूको एलोकेसन कसरी गर्ने, यी सम्पूर्ण कुराहरूको विकास चाहिँ कति बेला भयो भन्दाखेरि चाहिँ त्यो किराँत वंशमै भयो। किराँत वंशहरूले चाहिँ जस्तो युद्धमा एकदम धेरै एक्टिभ हुने, हन्टिङ गर्न, शिकार गर्न जान मन पराउने खालको चाहिँ यो वंशलाई मानिन्छ, किराँत वंशलाई। र खासमा हाम्रो सबैभन्दा सुरुमा तपाईँको चाहिँ के भन्छ भन्दाखेरि इतिहासका प्रमुख स्रोतहरू भनेको चाहिँ गोपाल वंशावली, भाषा वंशावली र कर्कट पेट्रिकको वंशावली भनेर भन्छ यो भनेको चाहिँ, र राइट वंशावली हुन्। यिनीहरूले चाहिँ विभिन्न बौद्ध धर्मका ग्रन्थहरूमा, लिच्छवीकालीन अभिलेखहरूमा, मूर्तिहरूका आधारहरूमा हेर्ने हो भनेदेखि चाहिँ नेपालका इतिहासहरूका तथ्यहरू चाहिँ यसरी भेटिन्छन् भनेर मानिन्छ। र विभिन्न राजनीतिक, आर्थिक, सामाजिक अथवा भनौँ तपाईँको चाहिँ विभिन्न आदि विषयवस्तुहरूको बारेमा चाहिँ हामीले लिच्छवी कालदेखि चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ धर्म ग्रन्थको बारेमा, ठिक छ, लिच्छवी काललाई चाहिँ नेपालको स्वर्ण युग मानिन्छ, किनभने त्यति बेला चाहिँ कला, धर्म, संस्कार, संस्कृति होइन, जो चाहिँ विडो म्यारिज अलाउडहरू, जो चाहिँ तपाईँको चाहिँ विधवा भएका महिलाहरूले विवाह गर्न पाउने, त्यस पछाडि तपाईँको चाहिँ घर जग्गाहरू बाँडफाँड गर्न पाउने, घर जग्गाहरूको विभाजन गर्ने, ठिक छ, यी विभिन्न प्रकृतिका कामहरू भएको कारणले गर्दाखेरि नेपाललाई चाहिँ एउटा लिच्छवी कालमा स्वर्णकालीन युग भनेर मानिन्छ। सबैभन्दा सुरुमा नेपालको पहिलो वंशको गोपाल वंश। अहिलेसम्म हामीले के पढ्यौँ? नेपालको इतिहास पढ्यौँ, नेपाल कसरी नाम रहन गयो भन्ने कुरा मात्रै पढ्यौँ, केही पनि पढेको छैन अहिलेसम्म। नेपालको इतिहासमा कुन कुन वंश आए भन्ने कुरा सुरु नै गरेको छैन। अहिलेसम्म पढेको नेपालको नाम कसरी रहन गयो, धार्मिक रूपमा, ठिक छ, पौराणिक रूपमा, ऐतिहासिक रूपमा नेपालको अर्थ कसरी रहन गयो है, यो कुरा मात्रै अहिलेसम्म हामीले के गर्यौँ त, चर्चा गर्यौँ। सबैभन्दा सुरुमा 1936 देखि नेपाल सम्बतको सुरुवात भयो। 1936 देखि 1825 सम्म हामीले मध्यकालीन युग भन्यौँ, जहाँ पृथ्वीनारायण शाहले कान्तिपुरमा विजय गरे सँगसँगै नेपाल एकीकरणको सुरुवात भइसक्यो। त्यस पछाडि चाहिँ तपाईँको के भयो भन्दाखेरि 1825 देखि अहिलेसम्मको युग भनेको आधुनिक युग मानिन्छ। 1825 भन्दा पछाडि शाहवंशीहरू आयो, त्यस पछाडि राणाको शासन आयो, अनि राणा शासन फालेर प्रजातन्त्रको स्थापना भयो है। त्यस पछाडि प्रजातन्त्र स्थापना भइसके पछाडि चाहिँ हालसम्म नेपालमा 7वटा संविधानको विकास गरियो र यो 7वटा संविधान विकास गरिसके पछाडि लास्टको संविधान भनेको चाहिँ 2072 असोज 3 गते चाहिँ नेपालको संविधान भनेर चाहिँ हामीले अहिले जुन पढिरहेका छौँ, नेपालको संविधान अनुसारले हामीले बाँच्न पाउने, खान पाउने, हिँड्न पाउने, डुल्न पाउने, बोल्न पाउने, स्वतन्त्रपूर्वक आफ्नो विचार राख्न पाउने मानवका ती मौलिक हक अधिकारहरू जुन छन् ती चाहिँ 2072 असोज 3 गतेको संविधानमा उल्लेख गरियो है। यी कुरा मात्रै हामीले के गर्यौँ त अहिले छोटकरीमा यसो डिस्कसन गऱ्यौँ। अब नेपालमा सबैभन्दा सुरुमा कुन वंश आयो त? नेपाल भन्ने ठाउँमा चाहिँ सबैभन्दा सुरुमा आएर कसले राज गर्यो त भन्दाखेरि गोपाल वंश, ठिक छ, गोपाल वंश भन्छ। यी गोपाल वंशहरू चाहिँ नेपालका प्रथम राजाहरू थिए र गोपाल वंशमा सबैभन्दा सुरुमा चाहिँ यी भारतका मान्छेहरू चाहिँ गाई पाल्ने मान्छेहरू चाहिँ नेपालमा आएर गाई पालक समुदायहरू बुझिन्थ्यो। र काठमाडौँ उपत्यकाको पानी बाहिर निस्किएपछि यो ठाउँ प्रशस्त मलिलो र वनस्पतिले भरिपूर्ण थियो र यहाँ वरिपरिका डाँडामा बसोबास गर्ने प्राचीन नाग जातिहरूका उपत्यकालाई त्यहीँ आएर बसोबास गर्थे। र यो गोपाल भन्ने चाहिँ दक्षिणमा निप, अघि हामीले पढेको थियौँ, निप भन्ने जातिहरू चाहिँ गोपाल यहाँका प्राचीन नाग जाति बिचमा चाहिँ भिडन्त भयो र नाग जातिहरू चाहिँ पराजित भई दक्षिण भेगतर्फ लागे र नेपाल उपत्यकामा जुन गाई पालक मान्छेहरू थिए, गोपाल वंशहरू थियो, उनीहरू चाहिँ के गरे भन्दाखेरि बस्न थाले।
र त्यसमा चाहिँ अब के भयो भन्दाखेरि जब गोपाल वंशको राज्य भयो यी कोसँग भन्दाखेरि चाहिँ नाग जातिहरूसँग। त्यस पछाडि सबैभन्दा सुरुमा ने गरेका नामको ऋषिले चाहिँ गोपाल वंशका भुक्तमान भन्ने एकजना मान्छेलाई चाहिँ राजा बनाइदिए, जसलाई चाहिँ गोपाल।